नमस्कार दर्शकहरू, प्रकाश फेसबुकमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा नेपालमा उठेको जेन-जी आन्दोलन, भदौ 23 र 24 गतेको आन्दोलन विश्व इतिहासमा सबैभन्दा छोटो समयमा उलटपुलट भएको आन्दोलनहरूमध्येको एउटा आन्दोलनको रूपमा दर्ज भएको छ। बदलिएको परिस्थितिको कारणले यो सफलता प्राप्त भएको हो। विज्ञान प्रविधिमा आएको चमत्कारिक विकासले नै यो सफलता प्राप्त भएको हो। छोटो समयमा देखिँदाखेरि, बाहिरबाट सरसर्ती हामीले हेर्दाखेरि छोटो समयको तयारीमा नै यो आन्दोलन यो उचाइमा पुगेर एउटा सफलताको बिन्दुमा पुगेको देखिन्छ। विज्ञान प्रविधिको चमत्कारिक विकासको यो युगमा यो विशेषता देखा पर्नु स्वाभाविक थियो र सम्भव पनि थियो र भयो पनि। विगतमा पनि कुनै एउटा नयाँ साधन विकास हुँदै गर्दाखेरि ठुल्ठुला क्रान्तिहरू त्यही विकास भएको साधनको बेसमा सम्भव भएको थियो भने नेपालमा पनि पछिल्लो समयमा विकास भएको विज्ञान प्रविधिको विशेषताले चाहिँ यो जेन-जी आन्दोलनलाई सहजतापूर्वक यो ठाउँमा पुर्याउनका निम्ति मद्दत गरेको देखिन्छ। 23 र 24 गतेको आन्दोलनका सकारात्मक र नकारात्मक पक्षहरू छँदैछन्। विगतमा शासन गरेका शासकहरूले गरेका अनेकौं गल्तीहरूको परिणामले जेनजीहरू असन्तुष्ट थिए अथवा समग्र युवा पुस्ता नै असन्तुष्ट थियो। त्यो असन्तुष्ट युवा पुस्तालाई सम्बोधन गर्नका निम्ति राज्यको शासनमा आसीन रहेका दलहरू र सरकार सचेत थिएन र हुँदैन थियो पनि। किनभने पुरानो पुस्ताको अनुभव र पुरानो साधनमा अभ्यस्त भएको त्यो पुस्ताले बदलिएको साधनको विशेषता अनुसारको आफूलाई नेचर विकास गर्न सक्ने सम्भावना थिएन। त्यसैले उसले आफ्नो युगमा जसरी आफूलाई प्रगतिशील रूपमा साबित गरेको थियो, यो विज्ञान प्रविधिको युगमा चाहिँ उसले आफूलाई त्यो स्तरमा लान सक्दैन थियो। किनभने एउटै मानिस सबै युगका निम्ति उति नै बलशाली साधन, उति नै बलशाली भएर प्रस्तुत हुन सक्दैन अथवा एउटै लिडर हरेक युगको निम्ति नेता बन्न सक्दैन थियो। आफ्ना युगका नेता बनेर आएका ती लिडरसिपहरू यहाँ आइपुग्दाखेरि बदलिएको साधन अनुसारको आफूलाई रूपान्तरित गर्नका निम्ति सक्दैन थिए, नसक्नु स्वाभाविक पनि थियो। त्यसै पेरिफेरीमा नयाँ जेन-जी पुस्ताले चाहिँ एउटा अभियान सुरुवात गर्यो। त्यो विज्ञान प्रविधिको विशेषताको आधारमा, नयाँ प्रविधिको विशेषताको आधारमा थियो। त्यो प्रविधिको विशेषताको आधारमा विकास भएर 23 गतेको जुन आन्दोलन एक ठाउँमा पुगेको थियो, त्यसलाई सचेततापूर्वक राज्य सत्ताले हल गरेको थियो भने सायद 24 गतेको दुर्दशापूर्ण स्थिति चाहिँ देशले सामना गर्नुपर्ने थिएन होला। 23 गते नै सचेततापूर्वक राजनीतिक दल र मुख्यतया नेताहरू अथवा सरकारले सचेततापूर्वक त्यो काम गरिदिनु पर्ने थियो, सकेन। सरकार त्यहाँ चुक्यो र विज्ञान प्रविधिको यो विशेषताको युगको जुन विशेषता छ त्यसलाई चाहिँ सरकारले बुझ्न सकेन। 23 गते दुर्भाग्यपूर्ण हिसाबले ठुलो नयाँ पुस्ता, ठुलो सङ्ख्यामा नयाँ पुस्ताको हत्या भएको छ। हत्या हुने स्थिति पैदा गरेर 19 जना नेपाली हुनाहार नेपाल आमाका छोराहरूले बलिदान गर्नु परेको थियो। त्यस पछाडि सरकार सङ्कटमा पुग्यो र 24 गतेको विनाशकारी एका हिसाबले ठुलो क्षतिपूर्ण स्थितिबाट चाहिँ 24 गते गुज्रिएको छ। 23 र 24 गते गुज्रिसकेपछि थप परिस्थिति विकास हुँदै सरकार ढल्यो र नयाँ सरकार गठन गर्दै अन्तरिम सरकार निर्माण भएर आएको छ। अन्तरिम सरकारप्रति जनताको ठुलो अपेक्षा छ। हुन त छोटो समय यसले प्राप्त गरेको छ। मुख्य म्यान्डेटको रूपमा फागुन 21 गतेको चुनाव एकातिर छ, तर जनताको अथवा जेन-जी पुस्ताको मागको सम्बोधनको कम्तीमा पनि सुरुवात चाहिँ यो सरकारले गरेन भने यो सरकारलाई पनि ठुलै ढुङ्गो चपाएको स्थिति चाहिँ बन्ने जस्तो देखिन्छ। यसलाई कसरी हल गर्न सकिन्छ त? आजको बदलिँदो समयमा जति छोटो समयमा जेन-जी पुस्ता अथवा युवा पुस्ताहरूले जसरी सफलतापूर्वक राजनीतिक आन्दोलन हासिल गरे, त्यसै गरी विज्ञान प्रविधिको विशेषताको आधारको समयमा चाहिँ पुनर्निर्माण पनि सहजै रूपमा छोटो समयमा गर्न सकिन्छ। त्यही भएर आजको विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक, सामाजिक र आर्थिक प्रणाली मुख्य निर्माण हुनुपर्दछ। त्यो हुन सकेन यदि भने जेन-जी पुस्ताले माग गरेको ठाउँमा चाहिँ देश, समाज र परिस्थिति जाने देखिँदैन। अबको आवश्यकता के हो त? विगतदेखि नै बहस छलफल हामीले गर्दै आइरहेका थियौँ।
बदलिएको विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक प्रणाली, सामाजिक प्रणाली र आर्थिक प्रणाली, यी तीनवटा आयामहरू विकास नभएसम्म चाहिँ नेपाली युवाहरूले मागेका मागहरू सम्बोधन हुनेवाला छैन। समग्रमा विश्व परिवेशमा पनि परिवर्तन आएको छ। विश्व परिवेशमा पनि यस्ता धक्काहरू बिस्तारै बिस्तारै सुरुवात हुनेछ। त्यसो भनेको अर्थ के हो त भन्दा विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक प्रणाली चाहिँ विश्व व्यवस्थामा कहीँ पनि छैन। त्यसो भएको हुनाले सङ्कट स्वाभाविक रूपमा विश्वभरि फैलिनेवाला छ र नेपालमा देखा परिसकेको छ। अब यसलाई सहज रूपमा होल्ड गर्नका निम्ति, सहज रूपमा यो परिस्थितिलाई सामना गर्नका निम्ति चाहिँ विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक, सामाजिक र आर्थिक प्रणाली बनाउनका निम्ति यो अन्तरिम सरकार लागि पर्नुपर्दछ। एउटा चुक खाइसकेको छ जेन-जी पुस्ताले 24 गते जुन आन्दोलन एउटा उचाइमा प्राप्त गरिसकेको थियो भने त्यसलाई वैधानिक रूपमा आफ्नो माग पुरा परिपूर्ति गर्ने थलोको रूपमा चाहिँ लानु पर्दथ्यो, लान सकेन। 25 गते बिहान संसद निर्माण, संसदको बैठक बोलाएर बरु त्यो संसदलाई अन्तरिम सरकार, अन्तरिम संसदको रूपमा परिणत गरेको भए पनि हुने थियो। अन्तरिम संसद बनाउन कसरी सकिन्थ्यो त भन्दा नेपालको संविधानले एउटा व्यवस्था गरेको छ, समावेशी हुनुपर्छ संसद भनेर भनेको छ। समावेशी अन्तर्गत चाहिँ के अरे समानुपातिकको सिटको व्यवस्था गरेको छ। समानुपातिक किन व्यवस्थापन गरियो त? प्रश्नसँग छ कि समावेश नभएको ग्रुपहरू, समावेश हुन नसकेका समूहहरूलाई चाहिँ समावेश गर्नका निम्ति नै के गरिएको थियो भन्दा त्यो समानुपातिक व्यवस्था गरिएको थियो। यसबाट प्रश्न छ कि समानुपातिकमा आउँदै गर्दाखेरि चाहिँ जेन-जी पुस्ता समावेश नभएको स्पष्ट देखिसकेपछि चाहिँ जेन-जी पुस्ता अथवा युवा पुस्ताहरूको समावेशी रूपमा समावेश हुन नसकेपछि चाहिँ के गर्न सकिन्थ्यो त भन्दा प्रत्यक्ष रूपमा जितेका 165 जना यताउत रहन्थे भने बाँकी रहेको 100 जना जुन थियो त्यसमा चाहिँ यो समानुपातिक जो सांसद हो तिनीहरूलाई विदाई गरेर 100 जनालाई चाहिँ के गर्न सकिन्थ्यो त मा चाहिँ 100 जना विदा भएका समानुपातिक जुन संख्या थियो त्यो संख्यालाई चाहिँ के गर्न सकिन्थ्यो त भन्दा हटाएर जेन-जी पुस्ता अथवा युवा पुस्तालाई त्यहाँ समावेश गरेर चाहिँ अन्तरिम संसद बनाएर त्यो अन्तरिम संसदले पुरा गर्न पनि केही सर्टेन म्यान्डेटहरू थिए, त्यो म्यान्डेटलाई पुरा गरेर जान सकेको थियो भने आज यो अन्यलपूर्ण स्थितिमा जेन-जी आन्दोलन रहनुपर्ने थिएन। त्यहाँ के गर्न सकिन्थ्यो त भन्दा अहिलेको सरकार, अहिलेको संविधानले के चिन्दैन भने कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति चिन्दैन। अब हुने फागुन 21 गते के को चुनाव प्रश्न उठिसकेको छ। यहाँ संसदको चुनाव हुने हो भने संसदमा फेरि पनि पुरानै खेलहरू सुरुवात हुन सक्छ। जसरी अहिलेका राजनीतिक दलहरूले खेलेका थिए त्यस्तै खेलहरू फेरि संसदीय चुनावबाट, फेरि भएको संसदीय चुनावबाट हुन्न भन्ने पनि ग्यारेन्टी छ। तर हामी के गर्न सक्थ्यौँ, यो जेन-जी पुस्ताले उठाएको आन्दोलनले 24 गते के 25 गते बिहान चाहिँ अन्तरिम संसद स्थापना गरेर बाहिर आन्दोलन, भित्र चाहिँ पहिल्यै मेन्डेट तयार पारेर के के जेन-जी पुस्ताको माग हो, मुख्यतया सुशासन, भ्रष्टाचार रहित समाज, नेपोटिजम नातावादमा अन्त्य रहेको प्रशासनिक संयन्त्र अथवा राज्य संरचना, त्यो मात्रै थिएन। मुख्य अर्को कुरा के छ त भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यो एकातिरको प्रश्न थियो जेन-जी पुस्ताको भने अर्कोतिर प्रदेश खारेजीको कुरा उठाइरहेको छ। संघीयता खारेजी, संघीयताको विरुद्धमा हो जस्तो देखिँदैन, प्रदेशको विरुद्धमा चाहिँ देखिन्छ। प्रदेश भद्दा भएको छ, सानो देश छ, विज्ञान प्रविधिको यो युगमा प्रदेश आवश्यक छ भन्ने पनि देखिँदैन। किन भन्दा माथि केन्द्रमा भएको निर्णय एकैचोटि जरामा जान सक्छ आज विज्ञान प्रविधिको विशेषताको आधारमा। हिजो स्टेप वाइज स्टेप लानु पर्थ्यो, त्यो भएर बीचको संरचना अनिवार्य थियो भने आज के हुन्छ त केन्द्रले गरेको निर्णय चाहिँ अथवा केन्द्रमा भएका हरेक डिसिजनहरू चाहिँ एकैचोटि जरामा जान सक्छ त जनतामै पुग्न सक्ने यो विज्ञान प्रविधिको विशेषताको आधारको समाजमा चाहिँ प्रदेश चाहिन्छ नै भन्ने चाहिँ देखिँदैन थियो। भनेपछि जेन-जीले उठाएको अर्को प्रदेश खारेजी कुरा त्यसरी परिपूर्ति गर्न पर्ने आवश्यकता थियो। त्यति मात्र नभएर दलबिन स्वतन्त्र स्थानीय निकायको कुरा पनि उठिराखेको छ, यो जायज पनि देखिन्छ। यी सबै मागहरूलाई सम्बोधन गर्नका निम्ति जेन-जी पुस्ताले के गर्नु पर्थ्यो त अन्तरिम संसद स्थापना गर्नु पर्थ्यो र बाहिर आन्दोलनको राबता, भित्र आफ्ना एजेन्डाहरूलाई पास गर्नका निम्ति, वैधानिक रूपमा पास गर्नका निम्ति 25 गते दिनभरिमा कुनै समय मिलाएर अन्तरिम संसद स्थापना गरेर अन्तरिम संसदबाट चाहिँ यी आफ्ना मागहरू परिपूर्ति गरेर गएको थियो भने सायद आज जस्तो अन्यलको स्थितिमा बाँच्नु पर्ने थिएन होला। संविधानमा घाउ लागिसकेको छ। अन्तरिम सरकार गठन गर्नका निम्ति संविधानमा घाउ लगाएर चाहिँ अन्तरिम सरकार गठन भएको छ। तर यो अन्तरिम सरकारले मेन्डेट पाएको छ फागुन 21 गतेको चुनाव, तर 21 गते के को चुनाव? जेन-जीको माग के यही संसदीय चुनावको हो, प्रतिनिधिमूलक संसदीय व्यवस्थाकै हो? तर आजको युवा पुस्ताले बुझ्नुपर्ने कुरा के छ त भन्दा आजको विज्ञान प्रविधिको युगको राजनीतिक कार्यक्रम प्रतिनिधिमूलक संसदीय व्यवस्था हुन सक्दैन। यो विश्व व्यवस्थामा पनि सङ्कट उन्मुख व्यवस्थाको रूपमा चिनिएको छ। ख्याल गरौँ, विश्व व्यवस्थामा पनि प्रतिनिधिमूलक संसदीय व्यवस्था बिस्तारै बिस्तारै सङ्कट उन्मुख व्यवस्थाको रूपमा चित्रित हुँदै जानेछ विज्ञान प्रविधिको कारणले भने नेपालमा आइपुग्दा पनि यो स्थिति चाहिँ पैदा भइसकेको छ। किनभने 72 सालमा जारी भएको संविधान 10 वर्ष नपुग्दै असफलताको दिशातिर गएको छ। त्यो कारण के त भन्दा बदलिएको विज्ञान प्रविधिको विशेषताको आधारको यहाँ राजनीति प्रणाली नभएर हो। भनेको विज्ञान प्रविधिमा आधारित राजनीति प्रणाली चाहियो हामीलाई। त्यो भनेको के छ भन्दा अब प्रतिनिधिमूलक कुनै एउटा पात्रले गएर प्रतिनिधि भएर शासन गर्ने व्यवस्था चाहिँ सायद संसारमा रहन सक्दैन। किनभने कुनै एउटा व्यक्तिले जारी गरेको मत, अहिले म यहाँ बोल्दैछु लाइभमा, मैले बोलेको लाइभ चाहिँ यदि सुन्न चाहने हो र प्लेटफर्म बनाउने हो भने 7 अर्ब मान्छेले सुन्न सक्छ एकैचोटि एउटै समयमा। भने हिजोको पिरामिड आकारको संरचना चाहिन्थ्यो माथिदेखि तलसम्म, र तलबाट information step by step by step by step by बल्ल बल्ल केन्द्रमा आइपुग्थ्यो। तर अब अहिले के हुन्छ भने तल ग्रासमा उठेको आवाज चाहिँ एकैचोटि केन्द्रमा जान सक्छ। अब किन चाहियो रिप्रेजेन्टेटिभ? आफैले हरेक व्यक्तिले घर बसी बसिकन आफ्नो हरेक निर्णय अधिकार र मताधिकार आफै सुनिश्चित गर्न सक्ने स्थितिमा पुगिसकेको छ। कसैले आफ्नो मेरो बारेमा अरू कसैले बोलिदिनु पर्ने स्थिति छैन। मलाई चित्त बुझ्दैन मैले डिसलाइक गर्न सक्छु, चित्त बुझ्छ त लाइक गर्न सक्छु। अथवा हामीले यस्तो शक्तिशाली निर्वाचन कार्यालय बनाउन सक्छौँ, निर्वाचन आयुक्त कार्यालय बनाउन सक्छौँ, निर्वाचन आयोग बनाउन सक्छौँ, जसले प्रत्येक विषयमा उसको नियमित काम हुनु पर्यो। एउटा अहिले चाहिँ के छ भन्दा 5 वर्षमा एकचोटि चुनाव आउँछ, त्यो चुनाव गरेर सम्पन्न गराउने काम कार्यभार मात्रै प्राप्त गरिराखेको छ निर्वाचन आयोग कार्यालयले। अब यसलाई खारेज गर्नुपर्छ। हरेक विषयमा, हरेक जनताका हरेक विषयवस्तुमा चाहिँ के भने उसले मत लिने र त्यो मत चाहिँ कार्यपालिकाले कार्यान्वयन गर्ने। यहाँ अहिले भइरहेको के छ भन्दा कार्यपालिकाले के गर्छ भन्दा आफूलाई जे मन लाग्यो त्यही निर्णय गर्दै गइराखेको छ। त्यसो भएको हुनाले विज्ञान प्रविधिको विशेषताको आधारको प्रतिनिधिमूलक संसदीय व्यवस्था अब अन्त्य हुन्छ र त्यसको ठाउँमा प्रत्यक्ष प्रजातन्त्र अथवा डाइरेक्ट डेमोक्रेसीको यो युग हो। विज्ञान प्रविधिको कारणले यो डाइरेक्ट डेमोक्रेसी सम्भव छ र त्यो दिशातिर जानका निम्ति आजका युवा पुस्ताहरूको माग हो भन्ने लाग्छ। त्यसो भएको हुनाले सिङ्गो प्रतिनिधिमूलक व्यवस्थाको अन्त्य गर्दै प्रत्यक्ष प्रजातन्त्र स्थापना गर्न सकियो भने मात्र हामी जस्तो देशमा सहज हुन्छ। सार्वभौम अधिकार सम्पन्न 3 करोड जनताको अधिकार चाहिँ जनताकै हातमा फर्काइदिने हो भने हामी जस्तो ट्रान्जिट भूभागमा रहेको देशलाई कहिले पनि चुनौती पनि आउनेवाला छैन। तर कुनै एउटा व्यक्तिमा केन्द्रीकृत भएर फेरि पनि हिजो राजामा, आज आउँदा संसदीय व्यवस्थाभित्र निश्चित दलमा र फेरि हामीले प्रतिनिधिमूलक के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति बनायो भने त्यो अति नै केन्द्रीकृत अधिकार प्राप्त एउटा के निकाय बन्छ। त्यसले भोलि जुनसुकै गतिविधि उसले स्वेच्छाचारी तरिकाले निर्णय गर्यो भने हामी अलि अगाडि मात्रै हामीले एउटा अनुभव देखेका छौँ कि सिक्किमको स्थिति नहोला भन्न सकिँदैन। तर अब उल्टाइदिनुपर्छ, निर्णय अधिकार र मताधिकार जनताकै हातमा, 3 करोडै जनताको हातमा फर्काइदिने खालको व्यवस्था अब सम्भव छ। त्यो के कारणले भन्दा विज्ञान प्रविधिको कारणले। त्यसो भएको हुनाले अब के गर्न सकिन्छ त? अबको विकल्प के हो त भन्दा प्रतिनिधि, हाम्रो प्रतिनिधि कोही यसरी गरिदिनु पर्दैन। अब हामी आफै हरेक जनता ज्ञान, अब शिक्षा, आधारभूत शिक्षा प्राप्त गरिसकेको अवस्था छ। देश विदेशमा घुमेर संसारको प्रविधिको विकास, संसारको जुन अवसरहरू छ त्यसलाई अनुभव गरिसकेको पुस्ता छ भने प्रविधिसँग खेलिरहेको यी तीनवटा विशेषता भएको संसार नेपाली जनता भइसकेका छन्। पुग्दैन, यदि काहीँ पुगेको छैन, त्यो स्थितिमा पुगेको छैन भने राजनीतिक दलहरूको त्यो कार्यभार पनि हो। अब आउने राजनीतिक दलहरूको अथवा भइरहेका राजनीतिक दलहरूको कार्यभार के हो त सुसूचित नरहेका नेपाली जनतालाई सुसूचित गराउनका निम्ति नै राजनीतिक दलहरू चाहिने हो। यस अर्थबाट के हो त भन्दा यो कार्यभार पुरा गरेर चाहिँ आजको युगको समस्याको समाधान गर्न सकिन्छ। त्यो भनेको के हो त प्रतिनिधिमूलक संसदीय व्यवस्थाको अन्त्य गर्ने र प्रत्यक्ष प्रजातन्त्र स्थापनाको कार्यदिशा बनाएर चाहिँ यो राजनीतिक कार्यदिशा बनाएर चाहिँ यदि अन्तरिम संसद निर्माण गरेर त्यहाँबाट त्यो कुरा पास गराउन सकिएको थियो भने यो अन्यलको स्थिति चाहिँ जाँदैन थियो भने अर्कोतिर अब हामी के गर्छौँ, टुटफुट र विभाजनको समाजको युग सकिएको छ। त्यो भनेको के हो त भन्दा हिजो धर्मले जसरी समाजमा टुटफुट र विभाजनको काम गर्दथ्यो, यो धर्म र त्यो धर्मको नाममा गरेर भने आज आउँदा राजनीतिक पार्टीहरू के गर्छन् त भन्दा यो पार्टी र त्यो पार्टीका नाममा घर घरभित्र दाजुभाइ बीचमा फुटाउने काम गरिराखेको छ। भने टुटफुट र विभाजनको काम गरिरहेको आजका यी सङ्घ संस्थाहरूको अब अन्त्य गर्नुपर्छ। विज्ञान प्रविधिले के गर्छ त भन्दा विचार, दृष्टिकोण, राइट रङ कुरा छुट्याउन सक्ने र राइट र रङको आधारमा चाहिँ मत दिन सक्ने समाज बनिसकेको छ अथवा नयाँ पुस्ता बनिसकेको छ। त्यसको अर्थ के छ त भन्दाखेरि अब टुटफुट र विभाजनमा आधारित सामाजिक व्यवस्था रहन सक्दैन। त्यो नयाँ खालको एकतामा आधारित सामाजिक व्यवस्था हुन्छ। सिङ्गो मानवसँग 7 अर्ब मान्छेलाई जोड्न सक्ने एउटा साधन बनिसकेको छ। त्यो नयाँ एकताको युग हो। त्यो हिजो खोलावारी र खोलापारीको मान्छे जोड्न सक्ने स्थिति थिएन। बाटोमा पुल नहुँदाखेरि खोलावारी र खोलापारीको मान्छेको असार अथवा बर्खायामको समयमा जोडिन सक्ने स्थिति थिएन।
तर आज के भएको छ भन्दा विश्व एउटा सिङ्गो समाज, एउटा सानो समाजमा रूपान्तरण भएको छ। त्यो विज्ञान प्रविधिको विशेषता आधारमा रहेको समाज हो। त्यसो अर्थबाट के हो त भन्दा अबको सामाजिक व्यवस्था पनि के बन्छ त भन्दाखेरि पुरातन खालको हुँदैन, नयाँ एकतामा आधारित सामाजिक व्यवस्था बन्छ। यो दोस्रो फन्डामेन्टल कुरा हो भने तेस्रो कुरा, आजसम्मको सिङ्गो मानव समाजको उत्पादनको स्वरूप के छ त भन्दा मानव श्रममा आधारित छ। मानवले कति श्रम गर्छ र कति उत्पादन गर्छ त्यसैको आधारमा उपभोक्ताले आफूलाई उपभोग गर्ने साधनहरू प्राप्त गर्न सक्छ। जसले गर्दा के हुन्छ त भन्दा पर्याप्त मात्रामा उत्पादन हुँदैन, पर्याप्त मात्रामा उत्पादन नभएपछि वस्तुको मूल्य बढी लागू हुन्छ। तर अब हामीले स्थापना गर्नुपर्ने के छ भन्दा विज्ञान प्रविधिमा आधारित अर्थ प्रणाली निर्माण गर्नुपर्छ, मानव संसाधनमा आधारित अर्थ प्रणाली बनाएर हुँदैन। यो तीनटा फन्डामेन्टल चिजहरू परिवर्तन गर्न सक्ने गरी चाहिँ यदि अन्तरिम सरकार, अन्तरिम संसद बनाएर यी चेन्जहरू गरेर जान सकेको भएदेखि हुने थियो। अहिले यहाँ भ्रम परिराखेको एउटा महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण भ्रम के पारिराखिएको छ भने कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी राष्ट्रपति भयो भने समस्या हल हुन्छ भन्ने जुन पारिराखेको छ यो भ्रम हो। हाम्रो जस्तो ट्रान्जिट भूभागमा त्यो कार्यकारी कुनै एउटा व्यक्तिमा केन्द्रीकृत शासन प्रणाली दिएर चाहिँ हल हुँदैन। हिजो राजाहरूले केन्द्रीकृत शासन दिँदा हल भएको थियो त? प्रश्न यहाँनिर छ। किन भन्दा हाम्रा सिमानामा रहेका सेनाहरूको ब्यारी घटाउनका निम्ति राज संस्थाहरू सफल भए, हिजो इतिहासमा सफल भएका थिएन। नेपाली जनताले नै आफ्नो टेरिटोरीको, नेपाली भूभागको रक्षा गर्नु परेको थियो भने आज राजनीतिक दलहरू विगतमा 23-24 गतेभन्दा अगाडि रहेका राजनीतिक दलहरूले पनि कहाँ चाहिँ सम्भव भयो त? सम्भव भएन। त्यो भनेको अर्थ के हो त भन्दा अब कुनै एउटा व्यक्तिमा केन्द्रीकृत शासन प्रणाली दिएर भने सम्पूर्ण अधिकार, मताधिकार र निर्णय अधिकार, आज हामीलाई मताधिकार दिएर 5 वर्षका निम्ति निर्णय अधिकार कुनै एउटा अमीर व्यक्तिमा हामीले दिइराखेका छौँ, किन भन्दा प्रतिनिधिमूलक संसदीय व्यवस्था भएको हुनाले। तर अब हामी के गर्न सक्छौँ, त्यसलाई उल्टाएर प्रत्यक्ष प्रजातन्त्र बनाएर विज्ञान प्रविधिको विशेषताका आधारमा प्रत्यक्ष प्रजातन्त्र निर्माण गरेर अब हामी के गर्न सक्छौँ भन्दा हरेक विषयमा, जस्तो एमसीसीको विषयमा नेपाली जनतालाई निर्णय गर्ने अधिकार दिएको भए के हुन्थ्यो? केही पनि बिग्रिँदैन थियो। अरू धेरैवटा प्रश्नहरू छन् यहाँ, जस्तो भारतले सिधै 20 करोडसम्म लगानी गर्न पाउने, स्थानीय निकायसँग जान पाउने कुरा पास भएर गएको छ। यदि त्यो नेपाली जनताले निर्णय गर्न पाएको थियो भने के गर्थ्यो? त्यो जनताको हातमा हुन्थ्यो, 3 करोड जनताले फैसला गर्ने थिए, आफ्नो भाग्यको फैसला आफै गर्ने थिए। भनेपछि यी प्रतिनिधिहरूलाई हामीले के गर्नका निम्ति चाहिँ 5 वर्षको लागि अनुमति दिएका हौँ? टोयलेट बनाउन हो कि विद्यालय बनाउन हो कि अथवा कुनै एउटा संरचना बनाउनलाई? सबै हाम्रा जीवनका सम्पूर्ण आयाम, सर्व आयाम चाहिँ उनीहरूले निर्णय गर्न पाउने कुरा चाहिँ कसरी सम्भव छ? यो किन दिइयो? यो गलत कुरा थियो। हिजो विज्ञान प्रविधिको विशेषताको आधारमा समाज नचलेको हुनाले उहाँहरूलाई प्रतिनिधि बनाएर हामीले जसरी अधिकार सुम्पियो त्यो आफ्नो युगको लागि उपयुक्त थियो, तर आजको युगको लागि यो उपयुक्त हुँदैन। त्यसैले यो प्रतिनिधिमूलक संसदीय व्यवस्था अन्त्य गर्ने गरी चाहिँ अबको जेन-जी पुस्ताले सोच्यो भने सही निकासमा जान सक्छ भन्ने कुरा। अर्को रह्यो सुशासनका प्रश्नहरू पनि यहाँ उठिराखेको छ। जुन सुशासन कसरी हुन्छ? मन्त्र जपेर सुशासन त आउनेवाला छैन। यो कुरा त हिजो 7 सालदेखिको क्रान्ति पछाडि बोल्दै आएका कुरा हो। तर सुशासनका निम्ति के भने ई-गभर्नेन्स निर्माण गर्नुपर्छ। प्रत्यक्ष रूपमा घरमा जनता बसी बसिकन सबै सेवा प्राप्त गर्ने व्यवस्था किन बनाउन सकिँदैन? यो हामी यस्तो विडम्बनापूर्ण स्थितिमा यस्तो देशमा बाँचिरहेका छौँ। पैसा जम्मा गर्नका निम्ति लाइन बस्नुपर्छ, आफूले जम्मा गरेको पैसा लिनका लागि लाइन बस्नुपर्छ हामी। यो विडम्बनापूर्ण स्थितिलाई अन्त्य नगरिकन कसरी सुशासन स्थापना हुन्छ? जग्गा पास गर्नका निम्ति कहाँ जानुपर्छ आजका दिनमा पनि भने मालपोत कार्यालयमा लाइन बस्नुपर्छ। त्यहाँ कर्मचारीलाई नमस्ते ज्यू हजुर नगरी हुँदैन। कर्मचारी फेरि मालिक हुन्, जसको ट्याक्स खाएर चाहिँ कर्मचारी बनेका हुन्छन्, उनीहरू चाहिँ दास हुन् भने यो मानसिकतालाई अन्त्य गर्दाखेरि घरैमा बसेर सबै सेवा सुविधा लिन सक्ने गरी ई-गभर्नेन्स निर्माण गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने डिजिटल करेन्सी बनाउनुपर्छ। 1000 र 500 को नोट खारेज गर्ने, 1000 र 500 को नोट खारेज गर्ने र विद्युतीय मुद्रा, यो क्रिप्टो करेन्सी कुराकानी गरेको होइन, राष्ट्र ब्याङ्कले जारी गर्ने डिजिटल करेन्सी वालेट ब्याङ्किङको चाहिँ सम्भावना छ नेपालमा। अब अहिलेसम्मको सर्वेले के देखाउँछ त भन्दा महत्त्वपूर्ण सहरहरूमा चाहिँ 63% भन्दा बढी जनसङ्ख्याले चाहिँ वालेट ब्याङ्किङ प्रयोग गर्न थालिसकेको रेकर्ड छ भने ठुलो सङ्ख्याले जनसङ्ख्याले चाहिँ अब वालेट ब्याङ्किङ गर्न थालिसकेको छ। हो, त्यो गर्ने बित्तिकै के हुन्छ भन्दा भ्रष्टाचारको अन्त्य कसरी, प्रश्न यहाँ उठिराखेको छ। भ्रष्टाचारको अन्त्यको मूल एउटा कारण भनेकै 1000 र 500 को नोट खारेज गर्ने, विद्युतीय मुद्रा बनाउनु। त्यसो हुने बित्तिकै कसैले पनि घरमा लगेर डम्पिङ गरेर पैसा राख्न सक्दैन। पैसा राख्न नसकेपछि भ्रष्टाचार हुँदैन। 1 रुपियाँ पैसा मैले कसैलाई दिएँ भने पनि थाहा हुन्छ, राज्यलाई थाहा हुन्छ। 1 रुपियाँ मैले कसैबाट लिएँ भने मलाई थाहा हुन्छ। त्यस्तो कन्डिसनमा अटोमेटिक रूपमा भ्रष्टाचार चाहिँ अन्त्य गर्नका निम्ति सहज हुन्छ। यी यावत कुराहरूको परिवर्तन नगरिकन चाहिँ नेपालको समग्र रूपान्तरण सम्भव छैन। जेन-जी पुस्ताको आन्दोलनले यो उपलब्धिलाई संस्थागत गर्न सकेन भने यो चाहिँ कुठाराघातपूर्ण हुनेछ। यो एकदम चाहिँ आफैले आफूलाई आत्मघाती जस्तो हुने देखिन्छ। ठुलो क्षति भइसकेको छ, मानवीय क्षति पनि भइसकेको छ भने भौतिक संरचना पनि क्षति भएको छ। यी सबै क्षतिको परिपूर्ति गर्नका निम्ति यो व्यवस्था अनिवार्य छ, नत्र भने मानवीय क्षति त्यतिकै रगतको खोला बगेको छ, यो कुनै मूल्य हुनेवाला छैन भने यो संरचना ध्वस्त भएको छ, यो बन्नलाई धेरै वर्ष लाग्नेछ। तर विज्ञान प्रविधिको विशेषताको आधारमा जति छिटो यो जुन क्रान्ति भनौँ 22 र 23 गते, 23 र 24 गतेको जुन क्रान्ति भयो विज्ञान प्रविधि विशेषताका कारणले भने विज्ञान प्रविधिकै विशेषताका आधारमा चाहिँ हामी पुनर्निर्माण त्यति छिटै गर्न सक्छौँ। 10 वर्ष अथवा 15 वर्षमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको क्वालिटीमा चाहिँ देशलाई लान सकिन्छ। त्यो हाम्रो कारणले विज्ञान प्रविधि विशेषताका कारणले हुने गर्दछ। यी यावत कुराहरूमा जेन-जी पुस्ताले र समग्र युवा पुस्ताले सोच्नु पर्दछ र यसरी जान सकियो भने मात्रै नेपालको समग्र रूपान्तरण सम्भव हुनेछ र आउन सक्ने सबै चुनौतीको सामना गर्न सकिन्छ भन्ने कुरा राख्दै म फेसबुक प्रकाशबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।